सबैलाई नमस्कार। अब यो तपाईँ पछाडि हेर्दै हुनुहुन्छ, यो हेर्दै सिमसार क्षेत्र हो हैन। कसैले यसलाई चिनाइराख्नुपर्ने अथवा भन्नुपर्ने कुनै कारणै देख्दिनँ। त्यही भएर मलाई के लाग्छ भनेदेखि जसले चाहिँ आज हामी जुन कारणले यसलाई जोगाउनुतिर लागेछौँ होइन, यही काम त्यति बेलाको जो जनप्रतिनिधि अथवा जसको बिच यो सम्झौता भएर यसलाई ठेक्कामा दिए होइन, तिनले आँखाले देख्न सक्थे कि यो सिमसार क्षेत्र हो, यसको ठेक्कापट्टा दिन हुँदैन। मैले त सबभन्दा दोषी त तिनलाई नै भन्छु म, जसले दिए तिनी नेपालगञ्जका तिनी नेपालगञ्जको बारेमा सोच्ने मान्छे नै होइनन् जस्तो मलाई लाग्छ। र मैले यो सिमसार क्षेत्रलाई जोगाउँदै गर्दा मैले कसैको रोजगार पनि चाहिँ मास्ने पक्षमा म छैन, तर यो सिमसार क्षेत्र पनि जोगिनुपर्छ भन्ने मेरो धारणा हो। र सिमसार क्षेत्रलाई के भन्छन् आड बनाएर कसैले चाहिँ आय आर्जन गर्छ भने त्यो चाहिँ पाइँदैन। त्यही भएर अब सुनेअनुसार अब 10 वर्षको ठेक्का हो होइन। अब कसैलाई एकलौटी तपाईँ बिना कुनै क्लु राखे, अब मैले ठेक्कापट्टा हेरेको त छैन त्यो सम्झौता, तर त्यो सम्झौतामा बिचबिचमा ब्रेक गरेर 1 वर्ष या 2 वर्ष चाहिँ नवीकरणको प्रावधान राखिदिएको भए आज हामीलाई यति सबै यत्र विज्ञहरू छन्, अभियन्ताहरू छन्, हामी यसरी लाग्नु पर्ने थिएन होइन। अब कसरी सकिन्छ, के गर्न सकिन्छ, उपमहानगरपालिकामा चाहिँ दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, यसलाई बचाउनु बहुत जरुरी छ। किनभने सिमसार क्षेत्र भनेको यो मात्रै नेपालगञ्जको धरोहर होइन, यो विश्वको सम्पदा हो। यो यसमा तपाईँको संसारकै धेरै ठाउँका चराहरू चाहिँ माइग्रेट भएर यहाँ आउँछन्, तिनको लागि पनि यो वासस्थान हो। हामीले तिनको लागि पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यही भिडियो मार्फत जसले यो ठेक्कापट्टा लिनुभएको छ, म उहाँलाई हात जोडेर विनम्र अनुरोध छ कि हेर्नुहोस्, यो यत्रो सिमसार क्षेत्र हो, तपाईँकै क्षेत्रमा यति थरी थरीका चराहरू चाहिँ छन्। यो एउटा चाहिँ आन्तरिक पर्यटनको रूपमा यसलाई डेभलप गर्न सकिन्छ। तपाईँको लगानी छ त्यसमा मान्छु, त्योप्रति हामीलाई पनि चाहिँ चासो छ र त्यो लगानी निकाल्नलाई तपाईँले अरू पनि विकल्पहरू खोज्न सक्नुहुन्छ। मोटर बोट चलाएरै तपाईँको सम्पूर्ण लगानी निस्किन्छ भन्ने छैन, तर त्यो मोटर बोट तपाईँ चलाउनु भयो भने यसमा बास बस्ने जति पनि जलचर र चराहरू छन् त्यो सबैको चाहिँ विस्थापित हुनु चाहिँ सम्भव छ त्यो कुरा। त्यही भएर त्यति विचार गरिदिनु होला। र हामी चाहिँ तपाईँको विपक्षमा लागेर अथवा तपाईँको खेदो खनेर यसमा लागेका होइनौँ। हामी एउटा चाहिँ नेपालगञ्जलाई माया गर्ने र नेपालगञ्जका यस्ता क्षेत्रहरू चाहिँ संरक्षित हुनुपर्छ, गर्नुपर्छ। तपाईँ हामी सबैको चाहिँ त्यो साझा कर्तव्य हो। त्यति मात्र चाहिँ दृष्टिगत गरेर तपाईँले पनि हामीलाई यो क्षेत्रलाई बचाउनलाई सहयोग गरिदिनु हो भने धेरै धेरै हामी आभारी हुन्थ्यौँ। धन्यवाद।
मान्छेलाई पछ्याउँदो रहेछ।
बज्दैछ, कहाँनिर छ? ल अर्जुनजी, आफ्नै क्यामेराबाट फोटो।
नजिकै ल्याइदिए। नजिकै ल्याइदिए।
हेमन्त सर।